भुत्थे, खिया लागेको हतियार र ब्रेन ट्रान्सप्लान्टेसन जस्ता हतियारहरूले
राम्रोसँग काम गरिरहोस् भन्ने चाहना गर्ने हो भने
बारम्बार धार लगाउनु र अर्जाप्नुपर्छ। या धन धेरै नै छ भने डिस्पोजेबल बनाउन र नयाँ नयाँ किन्न पनि सकिन्छ। त्यस्तै दिमाग पनि बाेधाे, नकारात्मक, जडवत र किमकर्तव्य विमूढ, आफ्नो काम कर्तव्य र जवाबदेहिताबाट अपोजिट डिरेक्सनमा उल्टो यात्रा सुरु नहोस् भनेर, ठिकसँग सोच्न र निर्णय लिन नसक्ने नहोस् भनेर, के गर्ने कसो गर्ने जस्तो असमञ्जस र सही गलतको हेक्का नहुने अनिर्णयको बन्दी नहोस् भनेर, साथै तनावग्रस्त, अवसादग्रस्त, दुखी र अक्क नबक्कको स्थिति नहोस् भनेर गर्न सक्ने उपायहरू भनेको वर्तमानमा बाँच्न सक्ने कला सिक्नु र बिहान बेलुकै सही किसिमले नछुटाई ध्यान अभ्यास, सम्यक स्मृति र सम्यक समाधिको अभ्यास गर्नु र जीवनको साँचो प्रकृति र दुःखलाई बुझ्नु र दुःखमुक्तिका उपायहरूको अवलम्बन गर्नु। फेरि माथि भनिएका हतियारहरू जस्तो मानसिक मस्तिष्क डिस्पोजेबल या फाल्न मिल्ने बनाउन र नयाँ खरिद गर्न पनि सकिन्न।
अरूहरूकै ब्रेन ट्रान्सप्लान्टेसन या मस्तिष्क प्रत्यारोपण सम्भव भएछ भने पनि मानसिक अन्तर्द्वन्द्व, क्लेश र क्षुद्रताहरूबाट मुक्ति मिल्नेवाला छैन।
त्यसैले बेलैमा सोचौँ र सुरु गरिहालौँ, किनकि राम्रो र शुभ कार्यको लागि उमेरले पनि छेक्दैन र धेरै ढिला पनि हुँदैन। Never too late. आजलाई यति।